नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयमा छलफल, बहस र संवाद गर्दै आइरहेका छौँ र आजको यो बसाइमा पनि हामी एउटा खास विषयमा एउटा खास व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। खास गरी नेपालको राजनीतिमा पछिल्लो समय एकीकृत समाजवादी पार्टीले खेलिराखेको भूमिकाका कारण सरकारदेखि स्वयं सत्ता पक्ष दलहरू समेत सशङ्कित भइराखेको परिस्थिति छ। केही समय अघि बदलिएको सत्ता समीकरणमा एकीकृत समाजवादी पार्टीले देखाइराखेको ढुलमुले नीतिले खास गरी सत्ताधारी दलहरू नै सशङ्कित भइराखेका छन् भने विपक्षी गठबन्धन पनि ढुक्क हुन भने सकिराखेको परिस्थिति छैन। किनभने एकीकृत समाजवादी विपक्षी गठबन्धनको बैठकमा पनि गइराखेको छ र ऊ सत्ताधारी दल अझ भनौँ सरकारलाई विश्वासको मत पनि दिइराखेको छ। खास गरी एकीकृत समाजवादीले यतिखेर गर्न खोजेको के हो? के ऊ सरकारसँग वा भनौँ सत्ता साझेदार दलसँग साँच्चै असन्तुष्ट हो कि यो केवल अरू दलहरूलाई तर्साउनका लागि मात्रै विपक्षी गठबन्धनको बैठकमा सहभागी भएर उसले एक खालको सन्देश वा एक खालको उसले डर पैदा गर्न खोजेको हो? खास के हो एकीकृत समाजवादीको रणनीति? आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री समेत रहनुभएका शेरबहादुर कुँवरसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ माधव कुमार नेपाल, तपाईँहरूको पार्टीको अध्यक्ष, अस्तिको विपक्षी दलहरूको बैठकमा सहभागी भएपछि अहिले कता कता फेरि एकीकृत समाजवादी पार्टीले गठबन्धन बदल्न लागेको हो कि भन्ने खालका संशय पैदा भएका छन्। खास कुरो के हो?
यो संशय पैदा हुनुपर्ने विषय नै होइन। माधव नेपाल एउटा जीवन्त राजनीतिक पार्टीको नेता हो। उहाँको आफ्नै आफ्नो पृष्ठभूमि छ, उहाँको आफ्नै खालको इतिहास छ, आफ्नै खालको छवि छ। उहाँले कुनै विपक्षी दलको नेतालाई भेट्दैमा संशय पैदा हुनुपर्ने, सारा एकदमै के के नभइहाल्यो, आकाशै पल्टिहाल्यो कि अनि धरती नै पल्टिहाल्यो कि भन्ने खालको जुन टिप्पणी गरिँदैछ, यो यसमा कुनै तुक छैन जस्तो मलाई लाग्छ।
तर नि यस्तो बेलामा उहाँ विपक्षी गठबन्धनको बैठकमा सहभागी भइदिनु भयो, जुन बेला सत्ता गठबन्धनभित्र एक खालको संशय, एक खालको एकीकृत समाजवादीले के रोल प्ले गर्ने हो भन्ने खालको त्यहाँभित्र आशंका उब्जिराखेको परिस्थिति। अर्को त्यति मात्र होइन, विपक्षी गठबन्धन सरकार ढाल्नकै लागि भनेर सक्रिय हुन खोजिराखेको परिस्थितिमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सो बैठकमा सहभागी हुनुभएको छ।
वर्तमान सत्ता समीकरण चलिरहेको बेला, प्रधानमन्त्रीले पनि विश्वासको मत लिइरहेको बेला यो एकदम जुन डर र त्रासको भावना छ, तर्सित भावना छ, यो तर्सित भावनाको एउटा प्रस्फुटन हो जस्तो मलाई लाग्छ। अब माधव कुमार नेपालले विपक्षी दलको नेता शेरबहादुर देउवालाई भेट्दा चाहिँ एकदमै नराम्रो हुने, अनि प्रधानमन्त्री प्रचण्डजी पनि त जानुभएको थियो नि त अस्ति।
त्यो त भेटघाट मात्र होइन नि सर, त्यो त छलफल भइरहेको छ।
रानी होइन, छलफल होइन,
महन्त ठाकुर, उपेन्द्र यादव, शेरबहादुर देउवा सहितका नेताहरूको छलफलमा माधव कुमार नेपाल सहभागी हुनुलाई सामान्य रूपमा मात्रै हेर्न सकिन्छ र भने।
राजनीतिक दलहरूको बिचमा छलफल संवाद त हुनु पर्यो नि त। उपेन्द्र यादव समाजवादी मोर्चाको एउटा नेता होइन। हिजो प्रचण्डजीले आफै सहभागी भएर माधव कुमार नेपाल, प्रचण्डजी, विप्लवजी अनि उपेन्द्रजीले एउटा समाजवादी मोर्चा बनाएको होइन। समाजवादी मोर्चाको एउटा घटक पार्टीसँग सँगसँगै रहेर विपक्षी दलहरूसँग भेटघाट गर्नु, संवाद गर्नु त्यो अनौठो मान्नुपर्ने विषय होइन। अब मुख्य कुरा के हो भन्दाखेरि सुदूरपश्चिममा हाम्रो सरकार छ, हाम्रो नेतृत्वमा सरकार छ। दीर्घ सवारी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेता, त्यहाँको संसदीय दलको नेताको हैसियतले अहिले मुख्यमन्त्री हुनुहुन्छ।
मुख्यमन्त्री हुनुहुन्छ।
मुख्यमन्त्रीलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्रले विश्वासको मत पनि दिएको छ। विश्वासको मत दिइरहँदाखेरि पनि त्यो सरकार गठन भएको झन्डै झन्डै एक महिना डेढ महिना हुन लागेको छ, तर उहाँले अहिलेसम्म त्यो सरकारमा आफ्नो सहभागिता देखाउनु भएको छैन। बरु यहाँहरूले प्रश्न गरिदिनुहोस्, प्रचण्डजीलाई, केपी ओलीजीलाई प्रश्न गरिदिनुहोस् कि एकीकृत समाजवादीलाई ढाल मात्र बनाउने हो के एकीकृत समाजवादीलाई अचानो मात्र बनाउने हो? पहिलो कुरा। दोस्रो कुरा, नेपाली काङ्ग्रेसले पनि सुदूरपश्चिममा बहिष्कार गरिरहेको छ, सदन बहिष्कार गरिरहेको छ, सरकारलाई साथ दिइरहेको छैन, संसद सुचारू हुन दिइरहेको छैन।
यही विषयवस्तुलाई लिएर उहाँले भेट्नुभएको होला। र सँगसँगै मधेसमा पनि सत्ता गठबन्धन छ। सत्ता गठन रहिरहेको बेला नयाँ सत्ता फेरियो र हामी सबै सहभागी रहेको समाजवादी मोर्चाको नेतृत्वमा त्यहाँ सत्ता अहिले सरकार छ। त्यो सरकारले विश्वासको मत लिनुपर्ने स्थिति छ, त त्यो बारेमा पनि छलफल गर्नुपर्ने होला। र होइन, यहाँ एउटा
तर बाहिर कसरी कुरा आइराखेको छ भने मध्य प्रदेश सुदूरपश्चिम हुँदै केन्द्र सरकार समेत हल्लाउने गरी भित्रभित्र रणनीति बुनिराखिएको छ रे र त्यसमा एकीकृत समाजवादी पनि प्रत्यक्ष रूपमा संलग्न हुँदैछ रे।
कसैले तर्सित हुनुपर्ने आवश्यकता छैन, कसैले एउटा त्रास भोग्नुपर्ने आवश्यकता पनि छैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आफ्नो ठाउँमा अडिग छ, उसले सबै कुरा बुझेको छ, सबै कुराको विश्लेषण गरिरहेको छ र मधेसको सत्ता समीकरण फेरबदल हुन खोज्दाखेरि माओवादी केन्द्रले सरकारबाट राजीनामा दियो, एमाले राजीनामा दियो र उनीहरूले भागभन्डा पनि गरे। तर त्यो बैठकमा एकीकृत समाजवादीलाई बोलाएको छ अहिलेसम्म? यत्रो फन्डा आयो संसदमा, एक महिनासम्म अवरुद्ध भयो, संसद अवरुद्ध भयो। यो अवरुद्ध कसरी खुलाउने भन्ने सल्लाह गर्नको लागि एकीकृत समाजवादीका नेता माधव कुमार नेपाललाई कहिले पनि बोलायो बालुवाटारले? सत्ता गठबन्धनको बैठकमा कहिले पनि बोलाएको छ? अनि हामीले कान थापिरहनु पर्ने, थप्पडी बजाइरहनु पर्ने हुन्छ कि सत्ता सहभागिताको दलको हैसियतले उसको पनि त भूमिका रहने होला नि। तर हाम्रो अहिलेको अवस्था यो होइन कि यो सत्तालाई फालिहाल्नुपर्छ, यो सत्ताबाट बाहिरिनुपर्छ। अहिले त भर्खरै बजेट आएको छ, बजेटमाथिको छलफलमा सहभागी छौँ।
तपाईँहरूको यो कुरा सुन्दाखेरि तपाईँको मात्र होइन, तपाईँको अध्यक्ष माधव कुमार नेपाल पनि करिब करिब यही भाषा प्रयोग गरिरहनु भएको छ।
होइन, हाम्रो मात्र किन भन्ने होइन,
सरकारप्रति असन्तुष्टि जनाइरहने, सत्ता गठबन्धनमा रहेका दलहरूसँग असन्तुष्टि जनाइरहने, गनगन गरिरहने, तर सरकार छोड्न नसक्ने, त्यो सत्ता गठबन्धन पनि छोड्न नसक्ने, प्रचण्डले जसो जसो विश्वासको मत माग्छन् उसै उसै मत दिइरहने, यस्तो पनि हुन्छ र भने राजनीतिक दलको चरित्र।
अनि हामीले पिठी थापिरहनु पर्ने, अचानो भइरहनु पर्ने, के बोल्नु पनि नपाइने, माधव नेपालले त्यही पट्टी लगाएर बस्नु पर्यो, माधव नेपालले केही पनि बोल्नु भएन।
अनि किन तपाईँहरू प्रचण्ड र ओलीको पछि लागिरहनु पर्यो त?
होइन होइन होइन, छोड्ने कुरा होइन।
छोड्न सक्नुहुन्न तपाईँहरू?
यो सबैले सल्लाह गरेर हामी मौन बसेको बेला, पुरानै गठबन्धनमा हामी सहभागी भएको बेला, त्यो पुरानो गठबन्धनको नेतृत्व पनि कसले लिएको थियो? कमरेड प्रचण्डले लिनुभयो होइन, अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी त अहिलेकै प्रधानमन्त्री निरन्तर रहनुभएको हुनाले उहाँकै पक्षमा लागेका हौँ र उहाँ हामीलाई दायाँ बायाँ गरिहाल्छन् कि अथवा त्यो गठबन्धनमा सहभागी हुँदैनन् कि भनेर हाम्रो पार्टीको नेता, हाम्रो अध्यक्ष माधव कुमार नेपाल बिरामी भइरहेको बेला उहाँहरू जानुभयो होइन। र त्यो गइरहँदाखेरि विगतका त्रुटिहरू, कमजोरीहरू जे जस्ता छन् गरौँ, सच्याउँ, त्यसलाई पुनर्मूल्याङ्कन गरौँ, अब नयाँ ढङ्गले गतिका साथ अगाडि जाउँ, एउटा वामपन्थी होल्ड भएको सरकार बनाउँ भनेर उहाँहरूले भन्नुभयो। हामी सहभागी भयौँ। अनि कहिलेकाहीँ आफूलाई लागेका कुरा बोल्दाखेरि, आफूलाई अनुभूति भएका कुराहरू बोल्दाखेरि, अनि विपक्षी दलको नेताहरूसँग वार्ता संवाद गर्दाखेरि, छलफल गर्दाखेरि, के छलफल भनेको सत्ता टुटाउनकै लागि हुन्छ, सत्ताबाट बाहिर जानकै लागि हुन्छ, या आफूलाई लागेको कुरा बोल्दाखेरि सत्ताबाट यो बाहिरिँदैछ कि भन्ने कुराहरू आउँछ र अथवा यो सत्ताबाट बाहिरिदिए हुन्थ्यो भन्ने कसैको मानसिकता यदि छ, त्यो मनसाय छ भने अब यदि जबरजस्त ढङ्गले होइन, वास्तै नगरेर, अन्डरमाइन गरेर यदि कोही जान्छ भने त्यति बेला हामीले पनि त आफ्नो ढङ्गले चल्नुपर्ने स्थिति आउला, तर त्यो बेला आइसकेको छैन।
तर तपाईँहरूले यसो भन्दै गर्दाखेरि हामीलाई चाहिँ अन्डरस्टिमेट गर्ने भने जसरी, हामीलाई अपमानित गर्ने भने जसरी तपाईँहरूले राष्ट्रिय सभाको उपाध्यक्ष पाउने भनिएको थियो, सहमति अनुसार पाउनु भएन। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री पाउने भनिएको थियो, झन्डै झन्डै नदिएको सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बल्ल तल्ल पाउनुभयो। तर पनि अघि तपाईँले भने जस्तो विश्वासको मत दिएको छ, सरकारमा सहभागी भइदिएको छैन, न ओकल्नु न निल्नु जस्तो बनाइदिएको छ तपाईँहरूलाई। त्यति मात्र होइन, केन्द्रीय राजनीतिमा पनि कैयौँ त्यस्ता घटनाक्रमहरूमा वार्ता, छलफल र संवादहरूमा तपाईँहरूलाई बोलाइएकै छैन। अनि यी सबै अपमान सहेर यही चाहिँ गठबन्धनमा तपाईँहरूलाई टाँसिरहनु पर्ने चाहिँ किन त?
होइन, हामीले के भन्यौँ भन्दाखेरि अहिलेको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेताले गरिरहनु भएको छ। त्यसको सहयोगी दल भन्ने नेकपा एमाले हो, जसबाट हामीले विद्रोह गरेर नयाँ पार्टी गठन गऱ्यौँ। सबै अब एकै ठाउँमा आएर हामी मिलेर जानुपर्छ, विगतका तितामिता कुराहरूलाई बिर्सनुपर्छ, नयाँ सिराबाट वार्ता र संवाद गरेर हामी अगाडि बढ्नुपर्छ भनेपछि हामी इमान्दारीका साथ त्यही ढङ्गले हामी सहभागी भएका हौँ। त्यो इमान्दारता अरूले कायम गरेको छ कि छैन, यो प्रश्न यहाँहरूले एमालेका नेताहरूलाई भन्नु पर्यो। यो प्रश्न भनेको माओवादीका नेताहरूलाई भने चरित्र भन्नुहुन्छ, मुख्यमन्त्रीमा विश्वास दिएको छ, मुख्यमन्त्री बनाइएको छ, त्यसमा मन्त्री पठाउँदैनन्, सरकारलाई सहयोग गर्दैनन्, अनि हामीले कुरा गर्नु परेन?
तर तपाईँहरू यो बीचमा भित्रभित्रै नि, तपाईँहरू यो बीचमा भित्रभित्रै
त्यो मन्त्रीलाई, त्यो हाम्रो मुख्यमन्त्रीलाई भोलि 2-4 दिनमा हामीलाई अविश्वास बन्देलान्, त्यही ढङ्गले गरिदेलान्, अनि हामीले वार्ता संवादका ढोकाहरू फैलाउनु परेन? हामी अमूर्त पार्टी हो, त्यो ढुङ्गो हो त्यो पार्टी कि चलायमान पार्टी हो? त्यो पार्टीले वार्ता र संवाद गरेर अरूसँग पनि कुराकानी त गर्नु पर्ला नि, परेन? अनि समाजवादी पार्टीका नेताहरूले अलिअलि दायाँ बायाँ चलखेल गर्ने बित्तिकै, विपक्षी दलका नेताहरूलाई भेट्ने बित्तिकै सारा खतम गरिहाल्यो भन्ने, हाम्रा हात खुट्टा बाँधेर राखेका हामी कैदी हौँ, हामी बन्दी हौँ कसैका कि स्वतन्त्र एउटा सार्वभौम पार्टीका हामी सदस्य हौँ?
त्यसो भने मैले भन्न खोजेको होइन भने सुन्नुहोस् न सर, होइन भने तपाईँहरूले सरकार छोड्न किन नसकेको? मेरो मूल प्रश्न यो हो।
होइन,
तपाईँहरू सरकारमा रहेका, गठबन्धनमा रहेका दलहरू, खास गरी नेकपा एमाले र माओवादी केन्द्रले हामीमाथि पेलान गरे, हामीलाई चाहिँ अपमान गर्ने काम गरे भन्ने जुन तपाईँहरूलाई फिल भइरहेको छ, यदि त्यसो भने तिनकै पछि किन लागिरहनु पर्ने त तपाईँहरूलाई?
यो त्यति अपरिपक्व ढङ्गले चल्ने नेतृत्वकोले चलाएको पार्टी होइन, यो परिपक्व ढङ्गले चलेको पार्टी हो।
सत्तामा नि बसिरहने, विद्रोहको कुरो नि गरिरहने।
र यो लामो समयदेखि एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको पार्टीको नेताको नेतृत्वमा चलिरहेको छ। अनि कहिलेकाहीँ रिस उठ्दैमा म सत्ताबाट बाहिरिहाल्छु, खुसी हुँदैमा सबै कुरा ठिक भन्ने ढङ्गले चल्दैन। यो हरेक विश्लेषण गरिरहन्छ, सबैसँगको दूरी कायम गरिरहन्छ, होइन, सबैसँगको व्यवहार चलाइरहन्छ।
तर तपाईँको पार्टीभित्रै
हिजो नेपाली काङ्ग्रेससँग पनि हामी गठबन्धन भएर लडेका होइनौँ के? गठबन्धन भएर लडेर त्यो गठबन्धनबाट हामीले निर्वाचित भएका होइनौँ? अनि उसँगको दूरी पनि हामीले ठिक्कै ढङ्गले मेन्टेन गर्नुपर्छै पर्दैन? पर्यो। हाम्रो बिचमा दुईजना खेलाडी हुनुहुन्छ, एउटा प्रचण्ड हुनुहुन्छ, एउटा केपी ओली हुनुहुन्छ। आफ्नो हितको लागि, आफ्नो सत्ता स्वार्थको लागि उहाँहरू जे पनि गरिदिनुहुन्छ। उहाँहरूलाई अनुकूलता पऱ्यो, हाम्रो आवश्यकता रहेन, हाम्रो आवश्यकता नरहेर पनि सत्ता चलाउनु पर्ने स्थिति आयो भने अर्कै ढङ्गले पनि चलिदिनुहुन्छ। देखिहाल्नुभयो नि, समाजवादी मोर्चाको नेता प्रचण्डजी त्यसै समाजवादी मोर्चाभित्र रहेको उपेन्द्र यादवको पार्टीलाई फुटाउनलाई उहाँहरूले महत्त्वपूर्ण भूमिका निभाउनु भयो। त्यो पार्टी नै फुटाउनु भयो भन्नुभयो, फुट्दैन हाम्रो पार्टी, किन फुट्छ हाम्रो पार्टी?
तपाईँहरूको पार्टी पनि फुटाउँदै हुनुहुन्छ अरे उहाँहरूले,
त्यो आउगोजी हो।
भित्रभित्रै त्यही एक्सर्साइज भइरहेछ अरे।
अनि एकसाथ उहाँहरू कोसँग गर्नुहुन्न भोलि?
झलनाथ खनाल र माधव कुमार नेपाल बीचको एक खालको टसल हेर्दाखेरि त स्थिति सामान्य छ भनेर बुझ्न।
यति मात्र होइन, यति मात्र होइन, दुईटा बुढाहरू यसो हो कि लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा खारिएका बुढाहरू एउटा विचार मन्थनमा उहाँहरू सहभागी हुनुहुन्छ। अब र हामी महाधिवेशनको पूर्व सन्ध्यामा पनि छौँ।
अब माधव कुमार नेपाल उता शेरबहादुर देउवालाई भेट्नुहुन्छ, त्यही दिन यता प्रचण्डसँग झलनाथ खनाल भेट्नुहुन्छ, यसको अर्थ के हो त?
त्यो बाघ कराएको बाख्रो हराएको, प्रचण्डलाई भेट्नु हुँदैन भन्ने छ र शेरबहादुर देउवालाई
होइन, भेट्न त सारालाई पाइयो क्या सर, तर कुन परिस्थितिमा भेटियो भन्ने कुरा हो नि।
होइन, यो सत्ता तोड्छु भनेर हाम्रो भेट्नु भएको छ त माधव नेपालले, अनि म पार्टी फुटाउँछु भनेर के अरे झलनाथ खनालले भेट्नु भएको छ र? त्यो त नियमित संवाद भइरहन्छ नि।
भित्रभित्रै के के कुरा हुन्छ, सबै कुरा कहाँ बाहिर आउँछ सर?
होइन, कुरा त अब कसको मनमा के छ, पारिवारिक भेटघाट होला, साथीभाइको भेटघाट होला, पार्टीगत भेटघाट होला, एउटा देशको प्रधानमन्त्रीलाई भेट्नलाई के अप्ठ्यारो भयो र?
तर देखिने गरी नै झलनाथ खनाल र माधव कुमार नेपाल बीच तपाईँहरूको पार्टीमा अन्तर्द्वन्द्व देखिन्छ क्या सर?
होइन, विभिन्न समस्याहरू लिएर जानुभयो होला। होइन
तपाईँले जतिसुकै ढाक्न खोजे पनि आगो त आगै हो नि सर, बलिहाल्छ नि।
होइन, यो महाधिवेशनको बेला आएको रिफ्लेक्सन हो कि एउटा तरङ्ग हो। महाधिवेशनको बेला त तरङ्ग पैदा भइरहन्छ जहाँ पनि हुन्छ नि, यो त स्वाभाविक प्रक्रिया हो। अझ कम्युनिस्ट पार्टी एउटा विचारको मन्थन गरेर अगाडि बढ्ने पार्टी, सिद्धान्त विचार र कार्यक्रममाथि केसा केसा गरेर केलाउने पार्टीमा दुईवटा एउटा परिपक्व नेतृत्वले आफ्ना विचार प्रकट गर्न कुनै अनौठो कुरा होइन। तर म के भन्छु भन्दाखेरि हामी असार 16देखि 20 गतेसम्म महाधिवेशन गर्दैछौँ, दशौँ महाधिवेशन। त्यो दशौँ महाधिवेशनमा दुवै नेताहरू एक ढिक्का भएर अगाडि बढ्नुहुन्छ, यो पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने गरी उहाँहरू लाग्नुहुन्छ भन्ने विश्वास मलाई छ।
अब मैले अर्को पाटोतिर प्रवेश गर्न चाहेँ। खास गरी तपाईँहरू सरकारमा सहभागी हुनुहुन्छ, संसदीय समिति पनि बन्यो, गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्ने विषयमा यो संसदीय समितिप्रति तपाईँहरूलाई कतिको भर लागेको छ? तपाईँहरू पनि छानबिनको माग त गर्दै हुनुहुन्थ्यो।
अब संसदीय समितिको प्रकृति हेर्दाखेरि, होइन, गठनको प्रकृति हेर्दाखेरि त्यो संसदीय समितिले छुट्टै गर्ला भन्ने त मलाई लाग्दैन, होइन। यो नेपाली काङ्ग्रेसको पनि फेस सेभिङ गर्नुपर्ने र अवरुद्ध भएको यता नेकपा एमालेका नेता केपी शर्मा ओलीको पनि अलिकता घमण्डलाई कमजोर गर्नुपर्ने कङ्ग्रेसले होइन, अब दुइटैकै यो फ्युजनको रूपमा होइन यो लिएको जस्तो मलाई लाग्छ। र हामी आश गरौँ संसदीय समिति त्यत्तिकै बनेर झारा टार्नु हुँदैन। यसले जुन आफूले कार्यदिशा पाएको छ त्यो कार्यदिशा अनुसार काम गर्नुपर्छ। लाखौँ लाख जनताको रकम सहकारीमा डुबिरहेको छ, लाखौँ लाख जनताहरू सडकमा उत्रने स्थिति छ। यसलाई मिनिमाइज गरेर यसलाई केही पनि होइन भनेर भन्ने ढङ्गले यदि कसैले चल्छ भने त्यसको लागि हित हुँदैन, राष्ट्रको लागि पनि हुँदैन।
माग एकातिर थियो, छानबिन समितिको कार्यादेश अर्कैतिर दिइयो कि भन्ने खालका टीका टिप्पणी नै हुन थाले। तपाईँलाई त्यस्तो लाग्छ कि नै?
होइन, अब माग त रवि लामिछानेलाई किटानी गरेर नै गरौँ भन्ने थियो, संसदमा भएको पनि त्यही हो, नेपाली काङ्ग्रेसले अवरुद्ध गरेको पनि त्यही हो। अब यो बजेटको अधिवेशन पनि भयो होइन, कार्यनीति त कार्यक्रम पनि आयो, बजेट पनि आयो, बजेटलाई पारित गर्नुपर्ने बाध्यता पनि छ, हामीले बजेटमाथि छलफल गर्नुपर्ने स्थिति पनि छ। त त्यस कारणले पनि हुनसक्छ नेपाली काङ्ग्रेस कम्प्रोमाइजमा आएको हो कि अलि एक स्टेप पछाडि अड्केको हो कि, र हामी यो गठन गर्दै गर्दैनौँ, संसदीय समिति आवश्यकै छैन भन्ने सत्तासीन पार्टीको पनि मुख्य नेतृत्व पनि एक स्टेप तल झरेर कम्प्रोमाइजमा गएको हो कि जस्तो मलाई लाग्छ। तर जे भए पनि, जुन परिस्थितिमा भए पनि, जोसुकै भए पनि, त्यो गृहमन्त्री होस् कि प्रधानमन्त्री होस् कि चाहे अन्य बडेमान जोसुकै हुन्, जनताको पैसा ठग्ने, जनताको पैसा अपचलन गर्ने, जनताले दुःख कष्ट गरेर दुध बेचेको पैसा, तरकारी बेचेको पैसा, चिया बेचेको पैसा, मकै बेचेको पैसा, त्यो जम्मा गरेको पैसालाई जुन ढङ्गले दुरुपयोग भएको छ त्यो दुरुपयोगलाई गर्नेहरूमाथि कारवाही हुनुपर्छ, उनीहरूलाई कारवाहीको कठघरामा ल्याउनुपर्छ।
तर एउटा कुरा नि, राप्रपाका सांसद गीता बस्नेतमाथि मुद्दा चल्दै गर्दाखेरि गृहमन्त्री रवि लामिछाने त्यही प्रकृतिको जो मुद्दामा सहभागी थिए उनलाई चाहिँ उन्मुक्ति दिन खोजिनुलाई तपाईँहरू सामान्य रूपमा हेरिरहनु भएको छ, सत्ताधारी दलको हैसियतले चुपचाप बसिरहनु भएको छ।
सामान्य होइन, हामीले सामान्य ढङ्गले हेरेकै
तपाईँहरूले कस्तो राजनैतिक चरित्र देखाउनु भएको?
हामीले सामान्य ढङ्गले हेरेकै छैनौँ नि, हामीले त्यो हेर्ने त कुरै आएन नि, कुनै एकदम
हरेक मुद्दा त सबैलाई समान होला नि त। तपाईँले मान्छे मार्दा र मैले मान्छे मार्दा फरक कानुन हुन्छ र तपाईँ नेताको हैसियतले तपाईँले उन्मुक्ति पाउने, म सर्वसाधारणको हैसियतले म जेल जाने भन्ने हुन्छ?
कानुनको लागि सबै, कानुन सबैको लागि हुनुपर्छ। कानुनले दण्ड दिने जुन व्यवस्था छ त्यो सबैलाई दिइनुपर्छ होइन।
त्यसो भने किन भएन?
अब कुनै कुनै होइन कुनै मुद्दामा कुनै
तपाईँ त त्यो सरकारमा सहभागी दल हो नि सर, मत हाल्ने एउटा सांसद तपाईँ पनि हो विश्वासको मत दिने।
हो त्यसैले त हामी बोलिरहेका छौँ। अब हामीले बोल्ने बित्तिकै सत्ताको विरुद्धमा बोल्यो भन्नुहुन्छ तपाईँहरू मिडियाका साथीहरू, होइन?
हामीले सत्ताको विरुद्ध बोल्नुभयो भने दोहोरो चरित्र देखाउनु भयो कि भन्ने हाम्रो प्रश्न हो।
होइन, हामीले दोहोरो चरित्रको कुरा होइन नि त, गलत कुरालाई गलत भन्नु पर्यो। सत्तामा बसिरहेको बेला के सत्तासीन पार्टीका सांसदहरूले, म पनि एउटा प्रतिनिधि सभाको सदस्य हुँ, हामीले सरकारले गरेका गल्ती कुराहरूलाई गल्ती हो भन्नु भएन, हामीले भनेका छौँ त गठन गरौँ।
खै त यो विषयमा बोल्नुभयो तपाईँहरू?
रवि लामिछानेजीको नैतिकता भएको त उहाँले राजीनामा दिए भइहाल्थ्यो नि, हुँदैन थियो। अरूमाथि प्रश्न उठ्दाखेरि गत वर्ष उहाँले प्रतिपक्ष होइन मागेका छौँ नि, सबैले मागेका छैनौँ र तपाईँ उहाँले बाटो के अरे मार्ग प्रशस्त गर्नुहोस् भनेका छौँ हामीले, भनेका छैनौँ हामीले।
माग्ने हिम्मत गर्नुभयो तपाईँहरूले?
उहाँमाथि आरोप लागिसकेपछि हिजो जनार्दन शर्मामाथि लागेको होइन कि यो नौलो घटना हो? हिजो विष्णु पौडेलमाथि लागेको होइन, भरतमोहन अधिकारीमाथि लागेको होइन, प्रकाश शरण महतमाथि यस्ता प्रश्नहरू उठेका होइनन्, तर उहाँहरूले मार्ग प्रशस्त गरिदिनु भयो र उहाँहरू निरपराध देखिनुभयो होइन, चोखिनुभयो र फेरि आफ्नो पदमा पुनर्बहाली हुनुभयो। अहिले पनि रवि लामिछानेजी यो देशको नेतृत्व गर्छु म, यो देशलाई नयाँ ढङ्गले चलाउँछु भनेर जसरी हुकार दिइरहनु भएको छ, यदि उहाँलाई त्यो लाग्छ भने म निरपराध हुँ भन्ने लाग्छ भने उहाँले पनि सहज बनाउँदा हुँदैन थियो। समिति बनाउने बित्तिकै सत्ता छोड्छु भन्ने, अनि रवि लामिछानेले सत्ता छोड्ने बित्तिकै गठबन्धन पनि दरबराउने, सत्ता स्वार्थको लागि जनतामाथि खेलवाड गर्नु हुँदैन, जनताका समस्यामाथि खेलवाड गर्नु हुँदैन।
तर अहिलेसम्म भएको त यही छ नि त सर।
र कुनै पनि मुद्दामा
सरकार ढल्छ कि भनेर केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संसदीय छानबिन समिति गठन गर्न नचाहेको होइन,
अब अहिले त गर्यो नि त, अहिले त गठन गर्यो नि, गठन गर्न बाध्य भयो नि
तर के का लागि माग एकातिर, विषय अर्कैतिर।
होइन। त्यसले पनि समेट्छ नि त। विभिन्न सहकारी संस्थाहरू छन्, जुन जुन सहकारी संस्थामा अपचलन भएको छ, त्यहाँ जनताको पैसा हिनामिना भएको छ, ती सहकारीको छानबिन गर, सत्य तथ्य ल्याऊ भनेर कार्यादेश दिएको छ अहिलेको समितिलाई। उसले ल्याउला नि त। रवि लामिछानेजीसँग सम्बन्धित होइन जुन सहकारी छ त्यो पनि त्यही छानबिनको दायरामा पर्छ, त्यसले पनि त छानबिन गर्ला। त्यो गठनको लागि गठन मात्र होइन होला नि, त्यहाँ गएका सांसदहरू खालि हेरेर आउने होइन, हरेक कुरालाई टालेर आउने त होइन होला नि त, उनीहरूले त केही ल्याउला नि। त्यहाँ पनि विभिन्न
तर संसदीय छानबिन समितिले अहिलेसम्म गरेका कामहरू हेर्दाखेरि अधिकांश अपराधीलाई चोख्याउने वा उन्मुक्ति दिने काममा ज्यादा संसदीय समितिहरू सक्रिय भएको इतिहास देखिन्छ।
विचारको प्रतिनिधित्व छ। अहिले त्यसो नहोस्, हामी यो कामना गरौँ।
विगतमा जे जस्ता भएका छन्, कतिपय समितिहरू चोख्याउने कामहरू पनि लागे, तर त्यसो नहोस्। त्यसो भयो भने जनता त सडकमा छन् नि त, ती पीडितहरू जनताहरू छोड्छन्, जोड्न जनताले छोड्ने स्थिति आउँछ। अनि एउटै मुद्दामा कसैलाई न्यायाधीश, कसैलाई चाहिँ अपराधी बनाउन सकिन्छ, एउटै मुद्दामा कसैलाई जेल अनि कसैलाई चाहिँ कुर्सी दिन सकिन्छ?
तर यहाँ त यस्तै भइराखेको छ।
सकिँदैन। हो, त्यो भएको विषयमा पनि जनताले हेर्ला नि त भोलि, होइन? जनताको बिचमा त जानुपर्ने होला नि त 84मा। ती जनता टुलटुली हेर्ने हुन् र जनता जनार्दन होइनन्, तिनै जनताले प्रतिनिधित्व गराएका होइनन्, तिनै जनताले मत दिएर हामीलाई यहाँ पुर्याएका होइनन्। अनि तिनै जनतामाथि विश्वासघात गर्ने, अनि हामी ठग भएर नेता हुने कि जनताको सही प्रतिनिधि भएर हुने? जनताका दुःख सुख गरेर जम्मा गरेको रकमलाई हामीले हिनामिना गरिदिने कि होइन, हामी एउटा ठगको रूपमा प्रस्तुत हुने कि साँच्चै एउटा राजनेताको रूपमा, राजनीतिकर्मीको रूपमा प्रस्तुत हुने? त्यो त इतिहासमा जनताले दिएकै छन् त, सबक सिकाएकै छन्, जनताले दण्डित गरेकै छन् नि।
अब अर्को कुरा, तपाईँ सरकारमा सहभागी एउटा दलको नेताको हैसियतले यो सरकार झन्डै झन्डै 100 दिन हुन लाग्यो, पुनः नयाँ सरकार गठन भएको, यो 100 दिनको बिचमा सरकारले के गर्यो भन्ने लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त यो 100 दिनको बिचमा सरकारले गरेका काम भनेको बजेट ल्याएको छ, होइन?
त्यो त स्वाभाविक प्रक्रियाभित्र पर्यो नि, के नयाँ कुरा हो र?
होइन होइन होइन, त्यो 100 दिनभित्रमा ल्यायो नि त, 100 दिनभित्रमा ल्याउनै पर्थ्यो, ल्याएको छ। अहिले मुख्य त बजेटमा के के कुरा ल्यायो भन्ने कुरामा हामीले केन्द्रित हुनुपर्छ, होइन? सरकारले ल्याएका चाहे के अरे रोजगारी सिर्जना गर्ने कुराहरू, चाहे शिक्षामा 6 क्लासदेखि माथिकोलाई निःशुल्क पढाउने कुराहरू हुन्, हिजो 9देखि 12सम्मलाई थियो, आज 6देखि माथिलाई ल्याएको छ। त्यसै गरी हाइड्रो पावरको क्षेत्रमा पनि यो अर्को वर्षसम्म मात्र झन्डै झन्डै हामीले 9000 मेगावाट उत्पादन गर्ने भनिएको छ। त्यसै गरी अब वनको क्षेत्रमा पनि केही कामहरू गर्नको लागि अगाडि बढाइएको छ। कृषिको क्षेत्रमा उत्पादन र उत्पादकत्वलाई बढी ध्यान दिएको छ। यी थुप्रै विषयवस्तुहरू छन्। यी विषयवस्तुहरू नै वास्तवमा अहिलेको लागि हामीले उपलब्धिको रूपमा लिनुपर्ने र आशा गर्नुपर्ने विषयवस्तु छ।
तपाईँहरू चाहिँ यही बजेटसम्म कुरेर बस्नु भएको रे सरकारमा भन्दा रहेछन्, त्यस्तो हो?
कसले के भन्छ उहाँहरूलाई सोध्नुहोला। हामी बजेटको निम्ति कुरेर बसेका होइनौँ। हामी इमान्दारिताका साथ यो सत्ता समीकरण चलोस्, पुरै समय चलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। हाम्रो कारणले सत्ता समीकरण नभत्कियोस्, तर सत्ता समीकरण दल जो हामी सहभागी छौँ सबैलाई समान दृष्टिले हेर्नुपर्छ, सहअस्तित्वको आधारमा सत्ता समीकरण चल्नुपर्छ। अनि कसैलाई लाखा कसैलाई पाखा, यो आए पनि हुन्छ नआए पनि हुन्छ, होइन? उपेन्द्र यादवको पार्टी फुटाउनुभन्दा अगाडि एक खालको दृष्टिकोण, त्यसपछि अर्को खालको दृष्टिकोण भइरहेका पार्टीहरूलाई फुटाउने टुटाउने पुरानो जुन मनोवृत्तिबाट चल्न खोजिएको छ, यो चाहिँ जो गर्न खोज्नुहुन्छ उहाँहरूको लागि पनि दुर्भाग्य हुन्छ।
अब सरसर्ती मलाई बुदागत रूपमा छोटो उत्तर दिनु न, सुदूरपश्चिम प्रदेशमा तपाईँहरू सरकार अब कसरी चलाउनुहुन्छ?
यो कुरा बुझिरहेको हुन्छ। होइन, हाम्रो नेतृत्वमा सुदूरपश्चिम सरकार छ। हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई आग्रह गरेका छौँ, सत्तामा सहभागिता उहाँहरूको छिटोभन्दा छिटो हुनु पर्यो। हामी एकदमै क्रुसियल बेला छौँ, होइन? त्यहाँ बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइसकेको छ। अब नीति तथा कार्यक्रम आउला, त्यो नीति तथा कार्यक्रमपछि बजेट आउला। असाढ 1 गते बजेट प्रस्तुत गर्नै पर्ने हुन्छ। उहाँहरूले या त भनिदिनु पर्यो हाम्रो समर्थन छैन, या त सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीलाई हामीले जो समर्थन गऱ्यौँ त्यो फिर्ता लियौँ, उहाँहरूले भनिदिनुपर्छ प्रष्ट। होइन भने त्यो घिडीघिडी नेतृत्व पनि दिएको छ अनि समर्थन पनि गरेको छ, तर सत्तामा सहभागिता उहाँहरूले गरिरहनु भएको छैन। यो किन गरिरहनु भएको छैन यसको पनि हामीले विश्लेषण गरिरहेका छौँ। त त्यसैले
जवाफ के पाउनु भएको छ त?
अहिलेसम्म उहाँहरूले हुन्छ हुन्छ भन्नुभएको छ, यो हप्ता हुन्छ भन्नुभएको छ, अर्को हप्ता हुन्छ भन्नुभएको छ, हामीलाई आश्वासन मात्र दिनुभएको छ। तर उहाँले नितान्त रूपमा हामीलाई असहयोग गरिरहनु भएको छ। एकजना मन्त्रीको मैले हिजो अन्तर्वार्ता सुने, पत्रकार सम्मेलन सुने, माधव नेपालको कारणले यो ढिला भएको। माधव नेपाल शेरबहादुर देउवालाई भेट्न त अस्ति जानुभयो, त्यो सरकार बनेको त 1.5 महिना भइसक्यो। 1.5 महिना केले रोक्यो उहाँहरूलाई? म यहीँबाट जवाब दिन चाहन्छु ती मन्त्रीज्यूलाई। मान्छेलाई लखेट्नु भनेर, मान्छेप्रति आलोचना गर्नुपर्छ भनेर त्यो नाना थरीका गर्नु आवश्यक छैन। दोष गलत आफूले गर्ने, दोष अरूलाई लाउनु हुँदैन।
अब मलाई अर्को जवाफ दिनु न, मध्य प्रदेशमा तपाईँहरूले मत दिने हो जसपा नेपालका नेता सरोज यादवलाई मुख्यमन्त्रीमा कायम राख्नका लागि?
त्यो त छलफल चल्ला नि, सत्तासीन दलहरूको बिचमा पनि छलफल चल्ला होइन, होइन केही दिन होला नि त।
होइन, अब त केही दिनभित्रै लिइहाल्नु पर्यो त विश्वासको मत।
नेपालमा कहिले होइन, नेपालमा के हुन्छ अहिले त हामी त्यही सत्ताभित्रै नै छौँ।
तपाईँहरूको के हो त धारणा, के हो?
मोरल्ली पनि हामीले समर्थन गर्नुपर्ने हुन्छ, या त सत्ताबाट बाहिरिनु पऱ्यो, मधेसको सत्ताबाट। यहाँ त काठमाडौँमा पानी पर्दाखेरि धनगढीले पनि छाता ओढ्नुपर्ने हुन्छ, तर अरू देशमा त यस्तो हुँदैन नि। स्थानीय गठबन्धन एक खालको हुन्छ, प्रदेशमा एक खालको हुन्छ। हामी कहाँ त केन्द्रको गठबन्धन भत्क्यो अनि देशभरिको गठबन्धन भत्कन्छ। हाम्रा नेताहरूले भनिदिनु पर्थ्यो कि जहाँ जसलाई जसरी सहज हुन्छ, जे सम्भव हुन्छ त्यही गरेर भनिदिनु पर्थ्यो कि। केन्द्रले गाइडेड पनि नगर्ने, केन्द्रले बाटो पनि खोली नदिने, सहजता पनि पैदा नगरिदिने, अनि एक खालको अन्यल पनि पैदा गरिदिने।
भनेको यसमा लामो कुरा गर्नै परेन। मध्य प्रदेशमा तपाईँहरूले सरोज यादवलाई विश्वासको मत दिनुहुन्छ, कुरा यति हो।
अहिलेसम्म निर्णय गरेका छैन। निर्णय नगरुन्जेल होइन, निर्णय नगर्नुन्जेलसम्म मैले बोल्नु मिल्दैन।
त्यो सम्भावना बलियो छ।
के निर्णय हुन्छ नेताहरूको बिचमा 11th आवरमा नेपालमा निर्णय हुने गर्छ। त्यसैले 11th आवरमा के हुन्छ त्यो निर्णय पछि मात्र हामीले बोल्दा उपयुक्त हुन्छ।
गण्डकी प्रदेशमा के हुनेवाला छ?
अब गण्डकी प्रदेशमा त के हुन्छ, अब त्यहाँको संरचना नीति त्यस्तो छ, 60 सदस्य प्रदेशसभा छ, 60मा सभामुख सहित 30 जना वर्तमान हाम्रो गठबन्धनलाई छ अहिले होइन।
30 जना भनिएको थियो।
अब त्यसमा अदालतले परमादेश जारी गरेको छ, यो बहुमत पुगेन, हिजोको सरकारलाई ढाल्नु हुँदैन थियो होइन भन्ने ढङ्गले परमादेश जारी भएको छ। कानुनको सम्मान त गर्नै पर्यो। र अब बाँकी कुरा अब सुरेन्द्र पाण्डेजीले बहुमत जुटाउनुहुन्छ वा खगराज अधिकारीजीले फेरि अन्य पार्टीहरू पनि छन् नि त, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, अरूको पनि विश्वास लिएर आफूलाई 31 भन्दा बढी पुर्याउने प्रयास गर्नुहुन्छ। त्यो
मेरो अन्तिम प्रश्न, यो तीनवटै प्रदेशलाई लिएर तपाईँहरू बीच अस्तिको दिन छलफल भएको रहेछ, बुधबारको दिन माधव कुमार नेपाल सहित छलफल भएको रहेछ। गण्डकीमा कङ्ग्रेसको सरकार जसरी हुन्छ चलाउने, टिकाउने, विश्वासको मत दिलाउने, सुदूरपश्चिममा तपाईँहरूलाई साथ दिने र उतातिर मध्य प्रदेशमा उपेन्द्र यादवको पार्टी सरोज यादव नेतृत्वको जुन सरकार छ त्यहाँ विश्वासको मत दिने गरी तपाईँहरूबीच एक खालको सहमति भएको भन्ने कुरा सुन्यो। मलाई अन्तिममा छोटो जवाफ दिनुहोस्, यसको खास कुरा के हो?
अब मिडियाहरूले त्यो बाहिर ल्याउनु भएको होला, मलाई चाहिँ त्यो थाहा छैन, किनकि पार्टीमा त आधिकारिक निर्णय होला, पार्टीको पनि हाम्रो सचिवालय होला, पदाधिकारी हुनुहुन्छ, उहाँहरूको बिचमा छलफल होला, छलफल भएका कुराहरूलाई निर्णयमा परिणत हुन्छ, निर्णय भएका कुराहरू बाहिर आउँछन् र अनौपचारिक भएका भेटघाटमा के कुरा भयो, अनौपचारिक भेटघाटमा त अनेक कुराहरू भइरहन्छन्, त्यो के भयो कसो भयो त्यो मलाई जानकारी छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै। दर्शकबिन, आजको बसाइमा हामीले कुराकानी गर्यौं नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री शेरबहादुर कुँवरसँग। खास गरी एकीकृत समाजवादी पार्टीले के साँच्चै सत्ता गठबन्धन छोड्न लागेको हो? विपक्षी गठबन्धनसँग उसको भेटघाट, वार्ता र छलफलको अर्थ के हो? आज हामीले यो विषयमा विशेष कुराकानी गर्यौं। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसहित म धीरज बस्नेत बिदा भएँ। नमस्कार।